शङ्खरापुर नगरपालिका 11 काठमाडौँ ठेगाना भएका प्रकाशनाथ श्रेष्ठ, तपाईँको नागरिकता फेला परेको छ। तपाईँ हाम्रो आवाजलाई सुन्नु हुँदैछ भनेदेखि सामुदायिक प्रहरीद्वारा सञ्चालित खोज तलास शिविरमा सम्पर्क राखी आफ्नो नागरिकता लैजान सक्नुहुनेछ। प्रकाशनाथ श्रेष्ठ, तपाईँको नागरिकता फेला परेकोले खोज तलास शिविरमा सम्पर्क राखी आफ्नो नागरिकता लैजान सक्नुहुनेछ। आदरणीय श्रद्धालु भक्तजनहरू, भिडभाडमा आफ्ना आफन्तजनहरू छुट्नु भएको छ। कुनै सल्लाह सुझाव र जिज्ञासा केही छन् भने सामुदायिक प्रहरीद्वारा सञ्चालित खोज तलास शिविरमा सम्पर्क राखी आफ्ना सल्लाह सुझाव र जिज्ञासा राख्न सक्नुहुन्छ। आदरणीय श्रद्धालु भक्तजनहरू, आफ्ना बहुमूल्य सामानको हिफाजत गर्दै गन्तव्यमा गइदिनु न पनि हामी विनम्र अनुरोध गर्दछौँ। भिडभाडमा पकेटमार पनि हुन सक्ने भएकाले आफ्ना सामानको हिफाजत गर्दै गन्तव्यमा गइदिनु न विनम्र अनुरोध गर्दछौँ। शङ्खरापुर नगरपालिका
उताबाट यता आएकाले उत्तर गयो, उताबाट यता उहाँबाट आउँछ यता,
11 काठमाडौँ ठेगाना भएका प्रकाशनाथ श्रेष्ठ, तपाईँको नागरिकता फेला परेको छ।
अनि ठ्याक्क मन्दिरबाट टर्निङ हुन्छ।
कहीँ कतै हाम्रो आवाजलाई सुन्दै हुनुहुन्छ भने सामुदायिक प्रहरीद्वारा सञ्चालित खोज तलास शिविरमा सम्पर्क राखी आफ्नो नागरिकता लैजान सक्नुहुनेछ।
पाइन्छ होला, पाइन्छ होला नि, पाइन्छ होला।
आदरणीय श्रद्धालु भक्तजनहरू, अपरिचित व्यक्तिले दिएको कुनै पनि खानेकुरा नखान पनि हामी विनम्र अनुरोध गर्दछौँ। भिडभाडमा पकेटमार पनि हुन सक्ने भएकाले आफ्ना बहुमूल्य सामानको हिफाजत गर्दै गन्तव्यमा गइदिनु न पनि हामी विनम्र अनुरोध गर्दछौँ। पकेटमार पनि सावधान रहँदै बहुमूल्य सामानको हिफाजत गर्दै गन्तव्यमा गइदिनु न हामी सम्पूर्ण भक्तजनहरूमा विनम्र अनुरोध गर्दछौँ। भिडभाडमा आफ्ना साना साना नानी बाबुहरू पनि छुट्न सक्ने भएकाले हात नछोडिकन सँगसँगै लैदिनु न पनि हामी विनम्र अनुरोध गर्दछौँ। माइकिङको आवाजलाई अनुरोध गर्दै गन्तव्यमा गइदिनु न सम्पूर्ण भक्तजनहरूमा हामी विनम्र अनुरोध गर्दछौँ।
परे तपाईँहरूको आफन्तजनहरू कोही छुट्नु भएको छ, सल्लाह सुझाव र जिज्ञासा केही छन् भने सामुदायिक प्रहरीद्वारा सञ्चालित खोज तलास शिविरमा सम्पर्क रहन पनि हामी विनम्र अनुरोध गर्दछौँ। भिडभाडको समयमा पकेटमार पनि हुन सक्ने भएकाले आफ्ना बहुमूल्य सामानको हिफाजत गर्दै गन्तव्यमा गइदिनु हुन सम्पूर्ण भक्तजनहरूमा हामी विनम्र अनुरोध गर्दछौँ। साथै अपरिचित व्यक्तिले दिएको कुनै पनि खानेकुरा नखान पनि हामी भक्तजनहरूमा विनम्र अनुरोध गर्दछौँ। भिडभाडको समयमा आफ्ना बाबु नानीहरू पनि छुट्न सक्ने भएकाले बाबु नानीहरूको हात नछोडिकन सँगसँगै लगिदिनु हुन पनि हामी विनम्र अनुरोध गर्दछौँ।
पितृतीर्थ उदानम।
नुवाकोट नचल्ती डाँडा ठेगाना भएका साइला श्रेष्ठ, तपाईँलाई रामहरि सुवेदीले सामुदायिक प्रहरीद्वारा सञ्चालित खोजतलास शिविरमा पर्खिरहनु भएको छ, सम्पर्क रहनुहोला। नुवाकोट नतली डाँडा स्थायी ठेगाना भएका साइला श्रेष्ठ, तपाईँलाई रामहरि सुवेदीले सामुदायिक प्रहरीद्वारा सञ्चालित खोजतलास शिविरमा पर्खिरहनु भएको छ, सम्पर्क रहनुहोला। आदरणीय श्रद्धालु भक्तजनहरू, भिडभाडमा पकेटमार पनि हुन सक्ने भएकाले आफ्ना बहुमूल्य सामानको हिफाजत गर्दै गन्तव्यमा गइदिनु हामी विनम्र अनुरोध गर्दछौँ। साथै भिडभाडमा परी तपाईँहरूको आफन्तजनहरू कोही छुट्नु भएको छ, सल्लाह सुझाव र जिज्ञासा केही छन् भने सामुदायिक प्रहरीद्वारा सञ्चालित खोज तलास शिविरमा सम्पर्क रहन पनि हामी सम्पूर्ण भक्तजनहरूमा विनम्र अनुरोध गर्दछौँ। आफ्ना साना साना नानी बाबुहरूको हात नछोडिकन सँगसँगै लगिदिनु हुन पनि हामी सम्पूर्ण भक्तजनहरूमा विनम्र अनुरोध गर्दछौँ। नुवाकोट छतनी डाँडा स्थायी ठेगाना भएका साइला श्रेष्ठ, तपाईँलाई रामहरि सुवेदीले सामुदायिक प्रहरीद्वारा सञ्चालित खोज तलास शिविरमा पर्खिरहनु भएको छ, सम्पर्क रहनुहोला।
आदरणीय महानुभाव, आदरणीय श्रद्धालु महानुभावहरू, आदरणीय श्रद्धालु महानुभावहरू, बागमती हाम्रो सभ्यता हो, बागमती हाम्रो संस्कृति हो, बागमती सफा राख्नु हाम्रो दायित्व हो। हामी पुण्य कार्यमा सहभागी छौँ, हामी पुण्य कार्यमा सहभागी छौँ। बागमतीमा फोहोर फाल्न पुण्य होइन, पाप हो। बागमती सफा राखौँ, सभ्यता जगाउँ, सभ्य नागरिकको पहिचान हौँ। हाम्रो आत्मसम्मान, हाम्रो स्वाभिमान, हाम्रो बागमती। सभ्य मान्छेहरू बागमतीमा फोहोर फाल्दैनन्, सभ्य मान्छेहरू बागमतीमा फोहोर फाल्दैनन्। आदरणीय श्रद्धालु भक्तजनहरू, सभ्य मान्छेहरू बागमतीमा फोहोर फाल्दैनन्।
गोकर्णेश्वर महादेव मन्दिरमा पाल्नुहुने समस्त भक्तजन महानुभावहरूलाई सामुदायिक प्रहरी सेवाले हार्दिक स्वागत गर्दछ।
मन्दिर चाहिँ कुन हो? मन्दिर त माथि गयो भने
समस्त भक्तजन महानुभावहरू मेला अवधिमा र अत्यन्त भिडभाड हुने हुँदा आफूसँग भएको बहुमूल्य सरसामान तथा पर्स, मोबाइल, झोलाहरूको सुरक्षा आफै गर्नुहुन विनम्र अनुरोध गरिन्छ। साथै दर्शन गर्ने क्रममा केही समस्याहरू भएमा भोलिन्टियर साथीहरू तथा सामुदायिक प्रहरी सेवा केन्द्रले सञ्चालन गरेको सामुदायिक खोज तलास शिविरमा सम्पर्क गर्नुहुन विनम्र अनुरोध गरिन्छ।
छेउतिर बसे भइहाल्यो नि यहाँ त। यो घाट मात्रै जान चाहिँ कताबाट हो? यता मात्रै जान चाहिँ
ऊ त्यही बाटो, सबै एउटै बाटो।
सुव्यवस्थित तरिकाले दर्शन
नदिया।
घर भई
यो चाहिँ उत्तरबाट आए,
उता के उताबाट आएन त ऊ? ऊ त्यहाँबाट ठ्याक्क मन्दिर रोड टर्निङ हुन्छ त्यो।
उताबाट उत्तर आए, यता ठ्याक्कै दक्षिण भयो। अझै हुनु चाहिँ ऊ पर हुनुपर्ने छ, उत्तर बस्नु पर्ने छ। स्पेसल चाहिँ पर रहेछ।
हाम्रो मान्छे
हो नि त नि, ठुलो तीर्थ।
मगरलाई तपाईँको आफन्त भरत भारतीले सामुदायिक प्रहरी सेवा केन्द्रले सञ्चालन गरेको खोला शिविरमा कुरेर बसिराख्नु भएको छ। सम्पर्क गर्नमा विनम्र अनुरोध गरिन्छ।
नुवाकोट सुनखानीबाट आउनुभएका भैरव पाण्डे र मैया पाण्डे, तपाईँलाई रञ्जन पाण्डेले सामुदायिक प्रहरीद्वारा सञ्चालित खोकला शिविरमा पर्खिरहनु भएको छ, सम्पर्क रहनुहोला। नुवाकोट सुनखानीबाट आउनुभएका भैरव पाण्डे र मैया पाण्डे, तपाईँलाई रञ्जन पाण्डेले सामुदायिक प्रहरीद्वारा सञ्चालित खोकला शिविरमा पर्खिरहनु भएको छ, सम्पर्क रहनुहोला। आदरणीय श्रद्धालु भक्तजनहरू निद्रामा पकेटमार पनि हुन सक्ने भएकाले आफ्ना बहुमूल्य सामान यथावत गर्दै गन्तव्यमा गइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। साथै भित्रका आफ्ना नानी बाबुहरू पनि हराउन सक्ने भएकाले नानी बाबुहरूको अरू बेला सँगसँगै लगिदिनु हुन पनि हामी सम्पूर्ण भक्तजनहरूमा विनम्र अनुरोध गर्दछौँ। साथै यस बेलामा आउनुहुँदा तपाईँहरूलाई कुनै समस्या परेको छ, सल्लाह सुझाव र जिज्ञासा केही छन् भने सामुदायिक प्रहरीद्वारा सञ्चालित खोकला शिविरमा सम्पर्क गर्न पनि विनम्र अनुरोध गर्दछौँ। नुवाकोट सुनखानीबाट आउनुभएका भैरव पाण्डे र मैया पाण्डे, तपाईँलाई रञ्जन पाण्डेले सामुदायिक प्रहरीद्वारा सञ्चालित खोकला शिविरमा पर्खिरहनु भएको छ, सम्पर्क